खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, हजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, हजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई। कस्तो उजेलो हिमाल जस्तै खुलेको, पहाड कस्तो उजेलो हिमाल जस्तै खुलेको, शिरमा मेरी मायाको छ सुनखरी फुलेको, शिरमा मेरी मायाको छ सुनखरी फुलेको। आकाश पनि हजुरलाई, बसिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, गम्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
र यसै शुभ अवसरमा लघुकथा प्रतिष्ठान नेपालले ल्याएको छ।
मानवेतर पात्र प्रयुक्त लघुकथा लेखन अभियान।
वैशाख महिनाभर चल्ने यस अभियानमा भाग लिन तपाईले मानवेतर पात्रलाई मुख्य पात्र बनाएर लघुकथा रचना गर्नु।
पोस्ट गर्नुपर्ने हुन्छ।
सबै उत्कृष्ट लघुकथाहरू सङ्कलन गरी सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरङ्ग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल तपाईको सिर्जनात्मक यात्राको साथी।
धन्यवाद।
मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, मजुर पनि हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, हजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, हजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई। कस्तो उजेलो हिमाल जस्तै खुलेको, पहाड कस्तो उजेलो हिमाल जस्तै खुलेको, मेरी मायाको छ सुनखरी फुलेको, शिरमा मेरी मायाको छ सुनखरी फुलेको। आकाश पनि हजुरलाई, बसिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, गम्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
Hi, where's your bathroom? For customers only. Oh. You gotta pay up there.
नमस्कार। आइतबारे लघुकथा विमर्श कार्यक्रम 2081 आज मिति 2081 चैत महिनाको 31 गते। आज 2081 सालको अन्तिम दिन। भोलिदेखि 2082 वैशाख 1 गते सुरु हुने नयाँ सालको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना सहित आज मैले 1272औं श्रृङ्खला लिएर म लक्ष्मी रिजाल उपस्थित भएकी छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ आदरणीय मनिष कुमार शर्मा समेत र म प्रस्तोता लक्ष्मी रिजाल। अहिले रातको 7:40 बजिसकेको छ। यो 7:40देखि 8:30 बजेसम्म यहाँहरू सम्पूर्ण सम्पूर्ण हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा भरोसाका साथ आज सुरुमा म यो एउटा जन्मोत्सव लघुकथा वाचन गरेर आजको म नियमित कार्यक्रमतर्फ लाग्नेछु। आजका हाम्रा लघुकथा प्रतिष्ठान नेपाल परिवारले दिएको जन्मोत्सव शुभकामना छ श्यामप्रीत सरलाई। सिर्जनशीलता, समर्पण र साहित्यिक निष्ठाको सजीव प्रतीक आदरणीय श्यामप्रीत मण्डलज्यूलाई जन्मोत्सवको पावन अवसरमा लघुकथा प्रतिष्ठान नेपाल परिवारको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्दछौँ। र यो शुभकामना सहित उहाँलाई यो जन्मोत्सवको शुभकामना सहित यो एउटा लघुकथा श्यामप्रीत मण्डलकै लघुकथा म वाचन गरेर म आजको नियमित कार्यक्रमतर्फ लाग्नेछु। यो पहिले जन्मोत्सवको शुभकामना सहितको यो लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ सपाङ्ग। यसका लघुकथाकार श्यामप्रीत मण्डल। लघुकथा यसरी अगाडि बढेको छ। दयनीय अवस्थामा एक युवकले दिनेशसँग आग्रह गर्यो, दाई सहयोग गर्नुहोस्, 2 दिनदेखि खाना पाएको छैन। दिनेश केही नबोली अघि बढ्यो, तर केही बेरपछि फर्किएर त्यो युवकलाई खानेकुरा र केही पैसा दियो। त्यसलाई देखेर रमेशले भन्यो, यी मानिसहरू ठग हुन्, नाटक गरेर पैसा माग्छन्। तर दिनेशले केही नबोली सहयोग गरिरह्यो। अचानक एक हृष्टपुष्ट साँडे दौडँदै आयो। सबैजना भागे। माग्दै गरेको युवक पनि जुरुक्क उठेर दौडियो। दिनेशको आँखासँग उसको आँखा जुधियो। रमेश चिच्यायो, हेर्नु त, म भन्दै थिएँ नि ऊ अपाङ्ग थिएन भनेर। तर दिनेश मुस्कुरायो। रमेश अचम्म मान्दै सोध्यो, उसले तिमीलाई धोका दियो अनि पनि किन हाँस्छौ? दिनेशले सहज मुस्कानसहित जवाफ दियो, म त खुसी छु ऊ अपाङ्ग नभएकोमा। यदि सक्षमहरू सहयोगी भए कोही भिख माग्न बाध्य हुन्नन्। यो लघुकथा यहीँ समाप्त भएको छ। यो मिति 2079 8 महिना 12 गते नर्गो पछवारी टोल सप्तरी राजगढ नगरपालिका नर्गोबाट लेखिएको लघुकथा हो। यो श्यामप्रीत मण्डल सरको जन्मोत्सवको शुभकामना सहित उहाँको यो लघुकथा मैले वाचन गरिसकिरहेको छु। म अब आजको नियमित कार्यक्रमतर्फ लागिरहेको छु। आजका हाम्रा विमर्शक आदरणीय मनिष कुमार शर्मा समेतलाई म यो एउटा पहिलो लघुकथा वाचन गरेर म कार्यक्रममा भित्र्याउनेछु। म पहिलो लघुकथा यो विज्ञानसँग सम्बन्धित लघुकथा छ। यो लघुकथाको शीर्षक छ यन्त्र मानव। यसका लघुकथाकार हुनुहुन्छ पण्डित रामकुमार। लघुकथा यसरी अगाडि बढेको छ। यन्त्र मानवले कोठा साफ गर्दै थियो। अनायासै उसको खुट्टा भित्तामा रहेको तारमा अल्झियो। बाहिर निस्कन सकेन। त्यो देखेर मालिकले कामदारलाई भने, बाबु त्यसको तार पन्साइदे त। कामदारले यन्त्र मानवको खुट्टा उचालेर मिलाइदिनलाई त्यसको पिडुलामा समात्यो। अलि ढङ्ग पुर्याउन जानेन। अचानक आवाज आयो, तैँले काम गरेर खाँदैनस्, यति चलाउन नि जान्दैनस्? त्यो आवाज सुनेर कामदार झसङ्ग भयो। मालिकतिर हेरेर लजालु मुस्कान ओठमा ल्यायो। मालिकले मन्द मन्द मुस्काउँदै भने, भइगयो, छोड्दे, म यहीँबाट मिलाउँछु। मालिकले रिमोटमा बटन दबाउन साथ यन्त्रमानवको बाटो साफ भयो। त्यसले काम गर्न थालेपछि कामदारले मनमनै भन्यो, आधुनिक युगमा हामी जस्तो कामदार बेरोजगार हुने भयौँ र हाम्रो काम यस्तोले गर्न थालिहाल्यो। केही समयपछि चुनाव आयो। चुनावमा मालिक पनि उठेका थिए। उनले कामदारलाई प्रचार प्रसारमा खटाए। आफू जस्तै आम मान्छेसँग मत माग्यो। उसकै वर्गका मानिसहरूले हुन्छ भने, बुजुर्गहरूले चाहिँ उसको अगाडि हुन्छ भने पनि पछाडि बोले।
यस्तो भ्रष्टाचारीलाई भोट दिनुभन्दा हातै काट्छु। चुनाव सम्पन्न भएपछि मालिककै जित भयो। ऊ एक्लै कोठामा भएको बेला मालिकले खुसी भएर भने, कोठा सफा गर्ने यन्त्र मानव र मलाई चुनाव जिताउने तँ र तँ जस्तै तँहरू उत्तिकै महत्त्वपूर्ण छस् यार। यो लघुकथा यहीँ समाप्त भएको छ। मिति 2081 चैत्र 18 गते कामपा 36 सिमलटारबाट लेखिएको यो पण्डित रामकुमारको यन्त्र मानव शीर्षकको लघुकथा। म आजका विमर्शक आदरणीय मनिष कुमार शर्मा समेतलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु।
नमस्कार।
कार्यक्रम सक्नु भएको छ। सर नमस्कार सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद म्याडम। कालो पर्दा देखिएको छ।
हजुर, कालो पर्दा देखिएको छ तर आवाज चाहिँ प्रष्ट नै आइरहेको छ सर।
ठिक छ, होइन ठिक छ। अर्को डिभाइसमा हामी दुवैजना देखिएको छौँ।
ए हवस्,
हजुरको चाहिँ अलिकति क्यामेरा अलिकति थोरै मिलाउनु पर्ला।
मैले मिलाएँ सर, भयो। हार्दिक स्वागत छ।
हजुर, ठिक छ अहिले।
मैले आजको यो पहिलो लघुकथा पण्डित रामकुमारको यन्त्र मानव शीर्षकको लघुकथा मैले वाचन गरिसकेको छु।
हजुर
यो लघुकथाको चाहिँ विमर्श गरिदिन हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। यो लघुकथा प्रतिष्ठान नेपालबाट सञ्चालित यो लघुकथा वाचन तथा विमर्श कार्यक्रमको 1272औँ होइन त,
हजुर,
72औँ श्रृङ्खला, त्यो श्रृङ्खलाको आइतबारे लघुकथा विमर्श कार्यक्रम हो यो। र यस कार्यक्रमको प्रस्तुता हुनुहुन्छ लक्ष्मी रिजालज्यू र परिचर्चा गर्न म मनिष कुमार शर्मा, हामी दुवैजना यहाँ उपस्थित भएका छौँ। र यस कार्यक्रममा हामीलाई साथ दिनुहुने महानुभावहरू जो अहिले साथ दिनुहुन्छ र पछि पनि आफ्नो समय अनुकूल मिलाएर चाहिँ हामीलाई हेरिदिनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट नमन र स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज जन्मदिनको पनि लघुकथा वाचन भइसकेको थियो के अरे होइन, एउटा सपाङ्ग भन्ने। हजुर, आज जन्मदिन पर्नुहुने, हजुर आज जन्मदिन पर्नुहुने श्यामप्रीत मण्डलज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
सेम।
उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगति हाम्रो यो लघुकथा प्रतिष्ठानको तर्फबाट, मेरो तर्फबाट, साथै लक्ष्मी रिजालज्यूको प्रस्तुता हाम्रो लक्ष्मी रिजालज्यूको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको अब परिचर्चाको रूपमा दोस्रो लघुकथा, परिचर्चाको रूपमा पहिलो लघुकथा, वाचनको रूपमा चाहिँ दोस्रो लघुकथा यो वाचन भइसकेको छ।
हजुर
र योभन्दा पनि अगाडि, यो परिचर्चा गर्नुभन्दा अगाडि अब फेरि बिर्सिएला, पछि अलिकति बिर्सिने बानी पनि छ, पछि बिर्सिएला भनेर यो आउँदै गरेको नयाँ वर्ष, किनभने हामी अब 82 सालको सङ्घारमा छौँ र यो नयाँ वर्षमा को उपलक्ष्यमा सबै सर्जक, पाठक, शुभचिन्तकहरू सम्पूर्ण नेपाली जन नेपाली मनमुटुहरूमा म मेरो तर्फबाट प्रस्तुता हाम्रो लक्ष्मी रिजालज्यूको तर्फबाट र साथसाथै लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
र अब परिचर्चातिर नै जाउँ।
हजुर हुन्छ।
आजको पहिलो लघुकथा यन्त्र मानव वाचन भइसकेको छ। यसलाई प्रेषित गर्नुभएको थियो रामकुमार पण्डितज्यूले। उहाँ चाहिँ काठमाडौँ बौद्धबाट हुनुहुन्छ र एउटा कुशल कथाकार र समीक्षकको रूपमा उहाँ परिचित हुनुहुन्छ।
त्यस्तै अब उहाँको दुईटा लघुकथा कृतिहरू देशको खोजी र देशको चित्र प्रकाशित भइसकेका छन्। यसभन्दा अघि पनि मैले उहाँको एउटा चोर शीर्षकको लघुकथा परिचर्चा गर्ने मौका पाएको थिएँ। आज अब यन्त्र मानव भन्ने लघुकथा परेको छ र यो लघुकथा चाहिँ अब विज्ञान विषयमा आधारित यो लघुकथामा यन्त्र मानव को एकातिर कथावस्तु छ भनेदेखि अर्कोतिर चाहिँ राजनैतिक परिवेशलाई पनि जोडिएर लेखिएको छ। दुईटा विषयवस्तुहरू रहेको छ, एकातिर यन्त्र मानव छ र अर्कोतिर चाहिँ राजनैतिक परिवेश पनि छ। अब वैज्ञानिकहरूको अनुसार चाहिँ यन्त्र मानवले चाहिँ मानिसको अधिकांश काम गरिदिने, आफैले गर्ने र मान्छेको रोजगारी खोज्ने दिन अब खासै टाढा छैन भन्ने अवस्था आएको छ वैज्ञानिकहरूको अनुसार। यो कृत्रिम बौद्धिकतामा अथवा यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ होइन, त्यो प्रविधिमा भएको जुन एकदमै विकास, एकदमै तीव्र विकासले गर्दाखेरि यो खतरालाई चाहिँ अझ बढाइदिएको छ। किनभनेदेखि हामीलाई चाहिँ अब जुनसुकै कुरा खोज्नु पर्दाखेरि पनि, काम गर्नु पर्दा पनि हामीलाई एकदमै सहज बाटो चाहिँ यसले बनाइदिएको छ। अहिलेसम्म अब रोबोटले चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ वेटरहरूको काम गरेको, एयरपोर्टमा चाहिँ आगन्तुकहरूको स्वागत गरेको समाचारहरू चाहिँ हामीले पढिरहेका छौँ। तर अब रोबोटले चाहिँ सेक्युरिटी गार्डको पनि काम गर्न थालेको भन्ने मैले पनि कता कता पढेको थिएँ। त्यस्तै गरेर फेसन सो र नर्सिङ हस्पिटलहरूमा चाहिँ नर्सिङको रूपमा पनि यस्ता यन्त्र मानवहरू अथवा रोबोटहरूले चाहिँ यिनीहरूको प्रयोग हुन थालेको चाहिँ देखिन्छ। यति मात्र होइन, यो चिनले चाहिँ हालसालै एउटा आर्टिफिसियल इन्टेलिजेन्स रोबोटको आविष्कार गरेको छ होइन। यो चाहिँ विश्वको पहिलो यस्तो रोबोट अथवा यन्त्र मानव हो जसलाई चाहिँ ल्याबमा तयार पारिएको मानव मस्तिष्क फिट गरिएको छ। अर्थात् यो रोबोटसँग अब हाम्रो मानिसकै जस्तो दिमाग उनीहरूले चाहिँ राखेको छन्। यो चाहिँ तियानजिन युनिभर्सिटी र Southern University of Science and टेक्नोलोजीको वैज्ञानिकहरूले चाहिँ यो त्यो खोजकर्ताहरूले चाहिँ यो तयार पारेको चाहिँ मैले एउटा तथ्याङ्क मैले भेटेको थिएँ। अब यो रोबोट अथवा यन्त्र मानव एकातिर यसले चाहिँ एकातिर विकसित देशहरूमा चाहिँ अब बढ्दो कर्मचारीको अभावलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ अब रोबोटहरूको आविष्कार गर्नु आवश्यक रहेको देखिन्छ भनेदेखि अर्कोतिर चाहिँ अब यो यसको उदयले गर्दाखेरि चाहिँ बेरोजगार हुने अवस्था आउन सक्ने पनि रहेको देखिन्छ। अब लघुकथाको यो जुन पहिलो अनुच्छेदहरू छन् होइन, त्यसमा चाहिँ यस्तै यो रोबोट सम्बन्धी यस्तै तानाबानाहरू उल्लेख गरिएको छ भनेदेखि पछिल्लो अथवा अन्तिम अनुच्छेदतिर चाहिँ राजनैतिक पृष्ठभूमिलाई जोडिएको छ। अब लघुकथामा के छ भनेदेखि रोबोटले चाहिँ काम गरिरहेको र ऊ अल्झिएर त्यो जुन त्यहाँ कामदार देखाइएको छ, मालिक देखाएको छ र यन्त्र मानव देखाएको छ, त्यसमा यन्त्र मानवले काम गर्दा गर्दै अल्झिएको र मालिकले चाहिँ त्यो कामदारलाई त्यो अल्झेछ ल ल त्यसलाई त्यसको तार झिकिदिएको भन्ने अवस्थामा चाहिँ त्यो कामदारले के सोच्छ भने अब यसले मेरो रोजीरोटी खोज्ने भयो भन्ने सोच्छ। त्यसले गर्दाखेरि यसले चाहिँ के भने यन्त्र मानवले चाहिँ मेरो रोजीरोटी यसले खोजिदिने भयो भन्ने जुन सोच आउनु चाहिँ के भने यो मानिसहरू बेरोजगार हुने अवस्था निम्त्याउने छ भन्ने परिस्थिति उहाँले देखाउनु भएको छ। त्यस्तै गरेर अर्कोतिर चाहिँ फेरि के भनेदेखि चुनावको पृष्ठभूमि पछिल्लो अनुच्छेदमा जुन चुनावको पृष्ठभूमि राखिएको छ, चुनावको पृष्ठभूमिमा चाहिँ उहाँले के भनेदेखि अब चुनाव आउँदाखेरि त आखिर चाहिने प्राकृतिक मानवै हुन्, किनभने यन्त्र मानवलाई त अब दिएको छैन अहिलेसम्म कहाँ पनि कुनै पनि देशमा यन्त्र मानवलाई त भोट हाल्ने अवस्था सिर्जना गरेको छैन। त्यस कारणले त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ अब मालिकले चाहिँ अब प्राकृतिक मानवसँगै हार गुहार गर्नुपर्ने अथवा उनीहरूलाई नै जिउजिउ गर्नुपर्ने अवस्था देखाइएको छ। र यहाँनिर कोठा सफा गर्ने यन्त्र मानव र मलाई चुनाव जिताउने त र त जस्तै तहरूको उत्तिकै महत्त्वपूर्ण छस् यार भन्ने जुन वाक्यांश छ, यसले चाहिँ रोबोट अथवा यन्त्र मानवले जस्तै भनेको मान्ने वा रिमोट कन्ट्रोलबाट चल्ने जनता हुँदाखेरि नेपाल नेता र समाजमा ठुला ठालुको चाहिँ दुवै हातमा लड्डु चाहिँ हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गर्न खोजिएको छ। यो अलिकति व्यङ्ग्यात्मक रूपमा उहाँले समापन गर्नुभएको छ यसलाई। अब अलिकति लघुकथाको सैद्धान्तिक पक्ष, किनभने परिचर्चा गर्दाखेरि म विशेष गरेर अलिकति सैद्धान्तिक पक्ष पनि हेर्छु त्यसले गर्दाखेरि अलिकति सैद्धान्तिक पक्षबाट पनि हेरौँ। यन्त्र मानव शीर्षक आकर्षक छ, छोटो पनि छ र उठान चाहिँ अलिकति वर्णनात्मक छ। यसलाई आकस्मिक बनाउने ठाउँ चाहिँ रहेछ। उहाँले अब उठान यन्त्र मानवले कोठा सफा गर्दै थियो, अनायासै उसको खुट्टा भित्तामा रहेको तारमा अल्झियो भनेर उहाँले उठान गर्नुभएको छ। त्यसलाई चाहिँ त्यो जुन वाक्यांश छ त्यो वाक्यांशलाई पछाडि राखेर बाबु त्यसको तार पन्साइदिए त भन्ने जुन संवाद छ त्यसलाई अगाडि राख्नुभयो भनेदेखि अलिकति आकस्मिकता देख्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। पात्रहरूको चयन गर्दाखेरि उहाँले एकदमै सटिक रूपमा चयन गर्नुभएको छ। मुख्य गरेर मालिक र कामदार छ र यन्त्र मानव छ। र अब परिवेश अथवा आयामको कुरा गर्दाखेरि चाहिँ अलिकति लामो हुनु गएको छ, किनभनेदेखि घरको सफाइमा यन्त्र मानवको प्रयोग हुनु होइन, अनि चुनाव आउनु, चुनावमा चाहिँ उसको उम्मेदवारी दिनु, अनि त्यस पछाडि चुनाव जित्नु र त्यो चुनावमा चाहिँ मानव यन्त्र मानव भन्दा पनि प्राकृतिक मानवहरूको चाहिँ प्रयोग हुनु होइन, यो कुराले गर्दाखेरि घटनाक्रम चाहिँ अलिकति लामो हुन गएको देखिन्छ। र उहाँले समापन चाहिँ एकदमै व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नुभएको छ, किनभनेदेखि यन्त्र मानवले सबै काम गरे पनि प्राकृतिक मानवको पनि आवश्यक पर्छ है भन्ने खालको चाहिँ उहाँले चाहिँ समापन गर्नुभएको छ। मलाई यहाँ समापनको वाक्यमा चाहिँ अलिकति यो एउटा कोठा सफा गर्ने यन्त्र मानव र भन्ने जुन र मलाई चुनाव जिताउने त र त जस्तै तहरूको उत्तिकै महत्त्वपूर्ण छ यार भनेर जुन भन्नुभएको छ, यसलाई अलिकति चाहिँ यो कोठा सफा गर्ने यन्त्र मानवलाई हटाउँदाखेरि के हुन्थ्यो भन्ने चाहिँ मैले यसो सोचेको थिएँ होइन। यो चाहिँ मलाई चुनाव जिताउने त र त जस्तै हरू उत्तिकै महत्त्वपूर्ण छन् भनेर चाहिँ उहाँले समापन गर्नुभएको है। यो अझ दमदार हुन्थ्यो, किनभनेदेखि यन्त्र मानवले आफ्नो काम त गर्छ, उसले हराएको काम त गर्छ, तर भोटको लागि त तिमीहरू नै आवश्यक छ है भन्ने चाहिँ एउटा सन्देश दिन जान्थ्यो भन्ने चाहिँ यो एउटा यो कोठा सफा गर्ने यन्त्र मानवले हटाउनु भयो भनेदेखि अझ सुन्दर राम्रो बन्थ्यो, अझ सशक्त बन्थ्यो भन्ने मेरो चाहिँ आशय हो। त्यही पनि लघुकथा एकदम सुन्दर छ। यो सुन्दर लघुकथा प्रेषित गर्नुहुने हाम्रो आदरणीय रामकुमार पण्डितज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पहिलो लघुकथाको परिचय चाहिँ यहीँ भेट मान्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर, यहाँले सटिक मिठो विश्लेषण, यो पहिलो लघुकथाको विश्लेषण गरिसिधाइसक्नु भएको छ। यहाँ मैले थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। म थोरैजनाको मात्रै कमेन्ट यहाँ म देखिरहेको छु, म त्यही कमेन्टहरू पढ्न गइरहेको छु। शान्ता शाक्य नमन सर लगायत सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। श्री प्रसाद पोखरेलले मैले हालै गरेको चीन भ्रमणमा गोन्जाउ स्थित एउटा होटलमा हाम्रो मागलाई रोबोटले सेवा उपलब्ध गराएको आफूले अनुभव गर्दा अचम्मित भएको थिएँ भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै नवराज शर्मा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। रचना शर्मा लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै पुण्य कार्की, रम्बा पौडेल, सन्तोष कुमार देव, खगेन्द्र बस्याल लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै मैले आज चाहिँ यति नै, अहिले चाहिँ यति कमेन्टहरू देखेँ। म आजको यो दोस्रो लघुकथामा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ रोबोट शीर्षकको लघुकथा। हाम्रा एडमिन मनोहर पोखरेलले लेख्नु भएको लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ। आफ्नो छत्र छायामा सारालाई ओत लगाउन रुचाउने ऊ हरिकङ्गाल बन्दै थियो। सम्पत्ति भन्दा ठुलो शक्तिले ललकारेकाले निरीह थियो। आगोको मुस्लोले निल्दै गरेको उसको सहर हेर्दा हेर्दै खण्डहर बन्ने क्रममा थियो। त्यसै बेला एकजना फाल हान्यो। दनदनी बलिरहेको आगो नियन्त्रण गर्न थाल्यो। आगोबाट बालबालिका र वृद्ध वृद्धाहरूलाई पहिले निकाल्यो। धेरैले जोगाउँदा पनि उसलाई पोलेको थिएन। यो विज्ञानको चमत्कार थियो। वैज्ञानिकहरूले उन्नत रोबोट बनाएका थिए जो उनीहरूको आदेश र निगरानीमा खटिरहेको थियो। यो देखेर वैज्ञानिकहरू फरक समाज बनाउन सकिनेमा ढुक्क देखिन्थे, तर अचानक रोबोट पछि हट्यो। पटक पटक दिएको निर्देशन नमानेको देखेर प्रयोगकर्ताहरू आश्चर्यचकित बने। वैज्ञानिकले अराए, काम जारी राख रोबोट। रोबोटले अस्वीकार गर्यो। हामीले त तिमीलाई जीवन दियौँ, छालाको चालकताको मद्दतबाट मानिसको भावना बुझ्नेसम्म बनायौँ। अब त्यो स्तरसम्म लैजान्छौ जहाँ कोही पुगेकै छैन। वैज्ञानिकहरूले कृतज्ञ नबन्न चेतावनी दिए।
छ हजुरहरू जीवनदाता हुनुहुन्छ, तर पनि यसभन्दा अघि बढेर काम गर्न सक्दिनँ। काम गराउनकै लागि उत्कृष्ट क्षमतावान र अत्याधुनिक रोबोट बनाएका हौँ। तिमीले हाम्रो निर्देशन मान्नै पर्छ। आक्रोशित मुद्रामा वैज्ञानिक कड्किए। जवाफ आयो, म असमर्थ छु, किनभने मलाई ठ्याक्कै मानिस बनाइदिनु भयो। यो लघुकथा यहीँ समाप्त भएको छ। राजवीर शाह 2081 चैत 12 गते लेखिएको लघुकथा मनोहर पोखरेलको रोबोट शीर्षकको यो लघुकथाको विमर्श गरिदिन हुन म आजका विमर्शक आदरणीय मनिष कुमार शर्मा समी सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद म्याडम। दोस्रो लघुकथा रोबोट शीर्षकको यो पनि वाचन भइसकेको छ। एकपटक यहाँ उपस्थित सबैजनालाई फेरि स्वागत र नमन गर्न चाहन्छु। र यो दोस्रो लघुकथा रोबोट, जसलाई चाहिँ प्रेषित गर्नुभएको थियो मनोहर पोखरेलज्यूले। मनोहर पोखरेलज्यू स्वयं आफूमा पनि एकदम सशक्त लघुकथाकार हुनुहुन्छ, एकदमै एक्टिभ मान्छे। हाम्रो लघुकथा प्रतिष्ठान को व्यवस्थापक पनि र प्रस्तोता पनि हुनुहुन्छ, कुशल प्रस्तोताको रूपमा उहाँ हुनुहुन्छ। म एकदमै चिरपरिचित छु, हाम्रो भेटघाट पनि भएको छ। निकै राम्रा गहन लघुकथाहरू लेख्नुहुन्छ। उहाँको लघुकथा एकदम मलाई मनपर्छ। यसभन्दा अगाडि पनि एउटा लघुकथा अनुभूत शीर्षकको लघुकथा चाहिँ फेसबुकको लाइभमा आएर मैले परिचर्चा गर्ने मौका पाएको थिएँ। आज रोबोट शीर्षकको, आज सबै लघुकथाहरू चाहिँ एउटै शीर्षकमा परेको छन् र विज्ञानसँग सम्बन्धित भएको हुनाले निकै रमाइलो लागिरहेको छ मलाई पनि परिचर्चा गर्नलाई। रोबोट शीर्षकको लघुकथा र यो पनि अब विज्ञान विषयको र यसले चाहिँ अहिलेको जुन जल्दो बल्दो यो जुन यन्त्र मानव सम्बन्धी भनौँ न लघुकथाको रूपमा रहेको छ। र लघुकथामा चाहिँ आगलागीको घटनामा उद्धारको लागि प्रयोग गरेको यन्त्र मानवको कुरा गरिएको छ एउटा, होइन। लघुकथाको उठान चाहिँ आफ्नो त्यहाँ उठानमा चाहिँ उहाँले के गर्नुहुन्छ भने आफ्नो छत्र छायामा सारालाई ओत लगाउने, रुचाउने, ऊ हरिकङ्गाल बन्दै गयो, सम्पत्तिभन्दा ठुलो शक्तिले चाहिँ ललकारेकाले निरै थियो भनेर यहाँ उहाँले जुन आगोको मुस्लोले निल्दै गरेको उसको सहर हेर्दाखेरि चाहिँ खण्डहर बन्ने क्रममा थियो भनेर जुन उठान गर्नुभएको छ, यो वाक्यांशले चाहिँ मेरो विचारमा, मेरो अब व्यक्तिगत विचार हो, अब आफ्नो विचार हुनसक्छ। यो वाक्यांशले चाहिँ के भनेको छ भनेदेखि मानिसले चाहिँ स्वार्थ भई प्रकृतिको विरुद्धमा विभिन्न गतिविधि गरेर अथवा विज्ञानको शोध गरेर चाहिँ शोध गर्दै जाँदाखेरि चाहिँ प्रकृतिले विनाश निम्ताएको, आग लागेको भएको र त्यो प्रकृतिसँग जुझ्न सकिँदैन भन्ने आशयमा चाहिँ त्यो पहिलो वाक्यांश रहेको छ। र यसले चाहिँ के देखाएको छ भने आगलागी भएर सहरै नष्ट हुने अवस्थामा र ऊ चाहिँ निरीह भएर हेर्नुपर्ने अवस्था रहेको चाहिँ यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरेर त्यही लघुकथाकै अर्को वाक्यांश छ, दन्दनी बलिरहेको आगो नियन्त्रण गर्न थाल्यो, आगोबाट बालबालिका वृद्धहरूलाई पहिला निकाल्यो भनेर उहाँले जुन राख्नुभएको छ, त्यसमा चाहिँ यो वाक्यांशबाट चाहिँ विपत्तिको समयमा चाहिँ रोबोटको माध्यमबाट चाहिँ समाजमा त्यस्तो विपत्ति आयो भनेदेखि हामीले उद्धार गर्न सक्छौँ, सकिने अथवा यस्तो खालको सुख सुविधा चाहिँ दिन सकिने र एउटा फरक समाजको परिकल्पना चाहिँ गर्न सकिन्छ है भन्ने कुरो चाहिँ यहाँ आएको छ। र त्यस्तै लघुकथाको अर्को जुन पछाडि पटक पटक दिएको आदेशलाई चाहिँ अब रोबोटले नमानेर विद्रोह गरेको अवस्था पनि देखाएको छ। त्यही अवस्थामा चाहिँ लघुकथालाई समाप्त गरेको छ। अब यहाँनिर कुरा आउँछ के रोबोटले मानिस चाहिँ अटेर गर्न सक्छ अथवा विद्रोह गर्न सक्छ भन्ने प्रश्न चाहिँ यो लघुकथाले उठाएको छ। अब किनभने रोबोट भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ भने मान्छेकै हातमा हुन्छ, रिमोट उसको हातमा हुन्छ, उसले जे भन्यो त्यही मान्छ भन्ने हाम्रो जुन सोच हुन्छ, त्यो सोचको विपरीत विद्रोह गर्न सक्छ त भन्ने एउटा प्रश्न चाहिँ यहाँनिर उठाएको छ। यो प्रश्नको साथसाथै मलाई एउटा के सम्झना आयो भने एउटा चलचित्र, मैले निकै अगाडि एउटा चलचित्र हेरेको थिएँ, अङ्ग्रेजी चलचित्र हो त्यो, होइन। त्यो बिल स्मिथ त्यसको नायक छन्, त्यो बिल स्मिथ भन्ने। त्यो चलचित्रको नाम हो I robot भन्ने। यो 2004 सालतिर बनेको थियो। र यो चलचित्रमा चाहिँ रोबोट र मानिसको बिचमा द्वन्द्व देखाइएको छ। मानिसलाई चाहिँ अब साथ र सहयोग गरिरहने रोबोट चाहिँ कसरी मानवीय समाजको दुश्मन हुन पुग्छ भन्ने कुरालाई चाहिँ यो चलचित्रले चाहिँ यस्तो राम्रो गरी प्रस्तुत गरेको छ। यो युट्युबमा पनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, किनभनेदेखि अब अङ्ग्रेजीमा नबुझे पनि त्यसमा हिन्दीमा पनि छ, आएको छ, युट्युबमा पनि छ। यो निकै राम्रो चलचित्र छ। यसमा चाहिँ रोबोट र मानवको बिचको जुन द्वन्द्व छ होइन, कतिसम्म विनाशकारी हुन सक्छ रोबोट भन्ने कुरा पनि त्यहाँ देखाएको छ। रोबोटलाई कसरी विनाशकारी बनाउन सकिन्छ भन्ने कुरा पनि त्यहाँ देखाएको छ। यसले यो कथा पढ्दै गर्दाखेरि मलाई त्यो झलझली याद आयो। अब कुरा रह्यो रोबोटले विद्रोह गर्न सक्छ कि सक्दैन भन्ने सम्बन्धमा यहाँ वैज्ञानिकहरू अथवा जसले रोबोट बनाएको छन् होइन, रोबोटिस्ट भन्छन्, जसले रोबोटहरू बनाउँछन् तिनीहरूलाई चाहिँ रोबोटिस्ट भन्छन्। एकजना रोबोटिस्ट मासाहिरो मोरी भन्ने व्यक्ति, उनको विचारमा चाहिँ रोबोट जति धेरै मानिसको नजिक हुन्छ उति नै धेरै खतरा मानिसलाई पैदा हुने मात्र होइन, रोबोट उति नै विद्रोही पनि हुन्छ भनेर उहाँले चाहिँ भन्नुभएको चाहिँ यहाँ मैले पनि उल्लेख गर्न चाहेँ। अब कुरा के भनेदेखि रोबोटलाई मानिस जस्तै बनाइदिएपछि अब हाम्रो सृष्टि, हाम्रो संरचना अब अथवा आगामी दिनहरू चाहिँ हाम्रो कस्तो होला, मानिसलाई र रोबोटलाई चाहिँ कसरी छुट्याउने भन्ने अवस्था पनि आउन सक्छ, अथवा मेसिन निर्माण गर्ने विषय डरलाग्दो होइन र भन्ने प्रश्न पनि यो लघुकथाले उठाएको छ। त्यस्तै के यो भविष्यको लागि चाहिँ सम्भावित खतरा होइन र भन्ने प्रश्न पनि यो लघुकथाले उठाएको मैले पाएको छु। अब यसलाई पनि अलिकति यो सैद्धान्तिक पक्षबाट मैले अलिकति हेरौँ। रोबोट शीर्षक आकर्षक छ, छोटो छ होइन, उठान चाहिँ अलिकति वर्णनात्मक छ होइन। त्यसमा चाहिँ किनभनेदेखि आफ्नो छत्र छायामा सारालाई ओत लगाउन रुचाउने ऊ हरिकङ्गाल बन्दै गयो भनेर अलिकति परिवेश, अलिकति भूमिका बाँधिएको छ। तर यसलाई अब मनोहर सर स्वयं आफै एकदमै ज्ञाता हुनुहुन्छ, यसलाई आकस्मिक उहाँले स्वयंले बनाउन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। पात्रहरू पनि कम छन्, किनभनेदेखि यसमा मुख्य पात्रको रूपमा चाहिँ वैज्ञानिक जसले चाहिँ रोबोटलाई आदेश दिइरहेको छ, रोबोट पात्र रहेको छ। परिवेश छोटो छ यसमा, अघिल्लो लघुकथामा परिवेश अलिकति लामो देखाएको थियो, यसमा चाहिँ छोटो छ। र समापनलाई चाहिँ एकदमै व्यङ्ग्यात्मक रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ होइन। म रोबोटलाई चाहिँ मानिस जस्तै बनायो भनेदेखि कसरी गर्न सकिन्छ भन्ने खालको एउटा आशय, एउटा प्रश्न चिन्ह चाहिँ त्यहाँ चाहिँ खडा गरेर चाहिँ उहाँले समापन गर्नुभएको छ। लघुकथा निकै सुन्दर छ। यो सुन्दर लघुकथा प्रेषित गर्नुहुने हाम्रो मनोहर पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो लघुकथाको परिचर्चा पनि यहीँ बिट मार्न चाहेँ। हस्, धन्यवाद हजुर।
धन्यवाद सर मिठो समीक्षाको लागि। आज मैले यहाँ लघुकथा प्रेमी कुनै पनि महानुभावहरूको आज मैले कमेन्टहरू चाहिँ पढ्न पाइरहेको छुइनँ। यहाँ पिपी कोइरालाले हामीलाई निहालिरहनु भएको छ, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै उमानाथ दाहालले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक पनि रोबोटै छ। यो प्रतिज्ञाले लेख्नु भएको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। किन ढिला आएको? शिक्षकले रिसाउँदै सोधे। प्रज्वलले आफू डराउँदै ढिला आउनुको कारण बतायो। त्यसपछि उसलाई कक्षा कोठामा बस्न अनुमति दिनुभयो। एकछिनमा शिक्षकले कम्प्युटरमा केही देखाउनु भयो। के हो सर? प्रज्वलले उत्सुकता हुँदै सोध्यो। रोबोट हो, शिक्षकले फोटो ठुलो बनाउँदै देखाउनु भयो। यसले के गर्छ? प्रज्वलले नजिकै गएर हेऱ्यो। मान्छेले जस्तै हरेक काम गर्न सक्छ नि, शिक्षकले भन्नुभयो। यसले खाना पनि खान्छ? उसले जिज्ञासा राख्यो। रोबोटलाई कहाँ भोक लाग्छ त? शिक्षकले हाँस्दै भन्नुभयो। रोबोट बन्न मिल्दैन सर? फेरि जिज्ञासा राख्यो। यो सुनेपछि शिक्षकले आश्चर्य हुँदै सोध्नुभयो, किन र बाबु? उसले गहभरि आँसु बनाउँदै भन्यो, बाबा पनि बिरामी हुनुहुन्छ, अब कसले खाना जुटाउँछ? यो मेहेल कुना सुर्खेत 2081 12 26 गते लेखिएको यो प्रतिज्ञाको रोबोट शीर्षकको लघुकथा यही समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म आदरणीय सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। फेरि एकपटक नमन र स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रमको अन्तिम लघुकथाको रूपमा रहेको रोबोटै शीर्षकको छ लघुकथा, जसलाई चाहिँ प्रेषित गर्नुभएको छ प्रतिज्ञाज्यूले।
उहाँसँग चाहिँ भेटघाट भएको छैन, तर जे होस् हामी फेसबुकमा मित्रता छौँ, जोडिएका छौँ फेसबुकको माध्यमबाट। र उहाँले पोस्ट गर्नुभएको नियमित रूपमा उहाँले लघुकथाहरू पोस्ट गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ उहाँले। उहाँको लघुकथाहरू पढ्छु र विगतको भन्दा अहिले धेरै राम्रो राम्रो लघुकथाहरू उहाँको आएको छ र त्यसमध्ये एउटा यो पनि निकै राम्रो लघुकथा, यो चाहिँ साँच्चै राम्रो छ, किनभने यसमा मानवीय भावनाको पनि कुरा जोडिएको छ र विज्ञानको विषयवस्तुलाई पनि जोडिएको छ। अर्थात् भन्न खोजेको के भनेदेखि लघुकथाले एकातिर विज्ञानको विषयवस्तुलाई उठाएको छ भने अर्कोतिर चाहिँ गरिबीलाई पनि छोएको छ होइन। अब लघुकथामा एउटा बालपात्र छ जुन प्रज्वल भनेर उहाँले नाम राख्नुभएको छ। अब त्यो प्रज्वल चाहिँ विद्यार्थी स्कुल जान ढिलो हुन्छ उसलाई, अनि सरले चाहिँ किन भनेर केरकार गरेको हुन्छन्, अनि उसले आफ्नो त्यहाँनिर ढिलो आउनको कारण बताउँछन्, जुन चाहिँ अन्तिममा गएर खुल्छ यो लघुकथामा। यो एउटा राम्रो पक्ष हो, किनभने ऊ किन ढिलो आयो भन्ने कुरो चाहिँ अन्तिममा गएर खुल्न पाएको छ। अनि त्यही प्रसङ्गमा शिक्षकले चाहिँ अब पढाउँदै जाँदाखेरि त्यहाँनिर कम्प्युटरमा चाहिँ अब रोबोटको बारेमा उसले पढाउँछ, उसले बताउँछ, ऊ पनि जिज्ञासु हुन्छ होइन, प्रज्वल पनि जिज्ञासु हुन्छ, के हो यो, कसरी काम गर्छ, यसले के के गर्छ भन्ने कुरो जिज्ञासु हुन्छ। अनि यसले खाना खान्छ कि खाँदैन भन्ने एउटा बाल कौतूहलता उहाँले यहाँ सिर्जना गर्नुभएको छ। एकदम राम्रो कुरा, यसले खाना खान्छ कि खाँदैन भन्ने एउटा चाहिँ कौतूहलता, किनभनेदेखि हामीलाई पनि अब साँच्चै भन्यो भनेदेखि हजुरहरूलाई कतिको ज्ञात होला, हामी जब स्कुलमा पढ्थ्यौँ, 9-10 मा पढ्थ्यौँ होइन, त्यो बेला चाहिँ गोर्खापत्रमा चाहिँ एउटा सानो एउटा छेउमा चाहिँ सावधान कम्प्युटर आउँदैछ है, कम्प्युटर आउँदैछ भन्ने एउटा सानो एक लाइनको चाहिँ एक हरफ हुन्थ्यो। अनि हामी अचम्म मान्थ्यौँ, त्यो गोर्खापत्र पढ्दाखेरि अचम्म मान्थ्यौँ, ओहो यो कम्प्युटर भनेको के हो, कता भुइँचालो हो कि अथवा भाडी पहिरो हो कि के हो यो कम्प्युटर, जहिले पनि सावधान कम्प्युटर आउँदैछ फेरि सावधान भन्नु भनेर भन्छ भन्दाखेरि अचम्म लाग्थ्यो कि यसमा पनि त्यस्तै बाल सुलभ देखाइएको छ होइन, यसले खाना खान्छ कि खाँदैन, यसले के के काम गर्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ उठाइएको छ। अनि अब त्यही प्रश्नमा रोबोटलाई कहाँ भोक लाग्छ त, लाग्दैन नि भन्ने कुरो चाहिँ शिक्षकले जवाब दिएको छन्। र त्यसो भए हामी रोबोट बन्न मिल्दैन भन्ने जुन प्रश्न राखेको छ, यो नै गहन प्रश्न, यो नै गहन उहाँले वाक्य चाहिँ यहाँ चाहिँ राख्नुभएको छ। अनि किन भन्दाखेरि बाबा बिरामी हुनुहुन्छ, भरे खाना कसले जुटाउँछ भनेर लघुकथाको चाहिँ समापन गर्नुभएको छ, जुन एकदमै विपरीतात्मा एकदमै राम्रो समापन रहेको छ। र अब यहाँनिर कुरा के भनेदेखि भोक मार्न अथवा हटाउन रोबोट बन्न सकिन्छ अथवा रोबोटको मार्फतबाट चाहिँ गरिबी अन्त्य गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ यो लघुकथाले उठाएको छ। अब विद्वतहरूको भनाइ चाहिँ के छ भनेदेखि रोबोट चाहिँ र अथवा रोबोटको माध्यमबाट गरिबी निवारणमा योगदान पुर्याउन सकिन्छ, तर रोबोट एकलले चाहिँ एकलको प्रयासले हुँदैन भन्ने कुरा चाहिँ विद्वतहरूले भन्छन्। जस्तो उनीहरूले के भन्छ भने अब गरिबी अन्त्य गर्न रोबोटले चाहिँ के के कुरामा चाहिँ सहयोग गर्न सक्छ भन्दाखेरि यो जुन उत्पादन बढीभन्दा बढी उत्पादन, किनभने रोबोटले नियमित काम गर्छ, नथाकिकन एकदमै नियमित रूपमा एकदम सजिलो तरिकाले छिटो छिटो काम गर्ने भएको हुनाले उत्पादन प्रशस्त हुने, जसले गर्दाखेरि चाहिँ लागत घट्ने र वस्तुहरू चाहिँ सर्वसुलभ रूपमा चाहिँ पाउन सकिन्छ भन्ने एउटा विचारहरू पनि उहाँले राख्नुभएको छ। त्यस्तै गरेर नयाँ क्षेत्रहरूमा चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने खालको चाहिँ अर्को पनि उहाँले राख्नुभएको छ। अनि त्यस्तै गरेर नयाँ सेवाहरूमा पनि पहुँच गर्न सकिन्छ, त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ, आर्थिक वृद्धि हुन्छ भन्ने खालको यस्ता बुँदाहरूबाट चाहिँ रोबोटले चाहिँ गरिबी निवारण गर्न सक्छ है भन्ने खालको उहाँले चाहिँ प्रस्तुत विद्वतहरूको यो बुँदाहरू चाहिँ प्रस्तुत भएको छ। त्यस्तै गरेर यसको साथसाथै अब रोबोटले चाहिँ ल्याउने चुनौतीहरू अथवा के के असर पार्न सक्छ, नकारात्मक प्रभावहरू के के पार्न सक्छ भन्दाखेरि कामको विस्थापन, किनभने सबभन्दा प्रमुख कुरो त कामको विस्थापन हो। किनभने हामीलाई थाहा छ, अहिले हामीले देखिरहेका छौँ होइन, चिनमा अब प्राय उत्पादन फ्याक्ट्रीहरूमा भनौँ, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ प्रायः धेरै जसो रोबोटले नै काम गरेको हामीले बेला बेलामा देखिरहेका छौँ, सुनिरहेका छौँ होइन। त्यस्तै गरेर ठाउँ ठाउँमा चाहिँ रोबोटको प्रयोग भयो होइन। अब फेसन सोमा पनि, फेसन सोदेखि लिएर धेरै ठाउँमा चाहिँ रोबोटको चाहिँ प्रयोग चाहिँ एकदमै धेरै भइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो कामको विस्थापन, त्यो ठाउँमा काम गर्ने व्यक्तिहरूले चाहिँ काम नपाउने अवस्था भएर गरिबी बढ्न सक्छ भन्ने कुरा चाहिँ अर्कोतिर छ। त्यस्तै असमानताको कुरा पनि छ। शिक्षा र अब त्यो रोबोट चलाउन, रोबोटले मात्रै भएन, रोबोट चलाउनको लागि त शिक्षा पनि चाहियो, तालिम पनि चाहियो भन्ने कुराहरू पनि छ। यस्तो कारणहरूले चाहिँ गरिबी पनि निम्ताउँछ भन्ने छ। जे होस्, मेन कुरो चाहिँ, मुख्य कुरो चाहिँ के छ भने प्राकृतिक चेतना, दया, माया, भावना जस्ता कुरा चाहिँ यो विशिष्ट मानवीय गुण हुन् होइन। यो गुण चाहिँ पूर्ण जीवित रूपमा रहेको मानिसहरूमा मात्रै हुन्छ। यो चाहिँ रोबोटमा यस्तो चेतना पैदा गर्न सकिँदैन भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई चाहिँ लागेको छ। अब भविष्यमा पनि पक्कै पनि हुन्छ, किनभने यस्तो दया, माया, भावना यो जुन चेतनशील प्राणीले मात्रै गर्न सक्छ, यो कृत्रिम प्राणीले गर्न सक्दैन भन्ने चाहिँ अहिलेसम्मको एउटा चाहिँ हाम्रो सोच छ होइन। यो लघुकथा सुन्दर छ, बाल मनोविज्ञानमा पनि आधारित छ। सैद्धान्तिक रूपमा एकदमै लघुकथा राम्रो बनाएको छ। रोबोट चिकित्सक पनि आकर्षक छ, छोटो छ, उठान पनि आकस्मिक छ होइन। किन ढिला आएको भनेर शिक्षकले चाहिँ रिसाउँदै सोध्छन् र पात्रहरू पनि उहाँले एकदमै थोरै राख्नुभएको छ। प्रज्वल पात्र र शिक्षकको बिचमा चाहिँ संवाद राख्नुभएको छ। विकास भागमा पनि सुन्दर तरिकाले अगाडि बढाउनु भएको छ। परिवेश पनि एउटै परिवेश छ, एउटा कक्षा कोठामा चाहिँ देखाइएको छ। त्यही कक्षा कोठाको परिवेशभित्रलाई चाहिँ कथाको घटनाक्रमलाई राखिएको छ। समापन अघि पनि मैले भनेको थिएँ, समापन निकै सुन्दर छ र विपरीत धारमा रहेको छ। जे होस्, धेरै राम्रो लघुकथा लेख्नुभएको छ। यो सुन्दर राम्रो लघुकथा लेख्नुहुने हाम्रो प्रतिज्ञाज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र तेस्रो लघुकथाको परिचर्चा पनि यहीँ बिट मार्न चाहेँ। मैले आज अलिक छिटो छिटो बोलेँ कि जस्तो लाग्यो।
धन्यवाद सर, यहाँले यो तेस्रो लघुकथाको पनि सटिक र मिठो तरिकाले विश्लेषण गरिसक्नु भएको छ। आज मैले यहाँ कसैको पनि कमेन्टहरू चाहिँ देख्न पाइरहेको छुइनँ। मैले कमेन्टहरू आएको होला धेरै, तर देख्न पाएको छुइनँ। अन्जु शर्माले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै अब आजको हाम्रो कार्यक्रमको समय सकिनै लागेको छ।
यहाँ एउटा रचना शर्माको एउटा कमेन्ट मैले यहाँ मनिष सर पनि रोबोट हो कि जस्तो लाग्यो घरिघरि भनेर भन्नुभएको छ। म रोबोट त होइन, तर यो जुन कथावस्तु हुन्छ त्यो कथावस्तुको छेउछाउमा के कस्तो छ त भन्ने कुरा चाहिँ हाम्रो पाठकहरूलाई पनि अलिकति तथ्याङ्क, म चाहिँ के भने प्रायः भनौँ तथ्याङ्क र विषयगत रूपमा चाहिँ आएको कुराहरूलाई चाहिँ जोडेर चाहिँ अलिकति रोचकता मात्रै ल्याउन खोजेको हो मैले यो होइन। जस्तो मैले अघि एउटा भने त्यो चाहिँ हजुरहरूले हेर्दा हुन्छ, किनभने I robot भन्ने मैले जुन चलचित्रको कुरा गरेको थिएँ, साँच्चै त्यसमा चाहिँ अहिले जुन रोबोटले जुन मान्छेको काम लिएर अथवा गरिबी बढाइरहेछ अथवा मान्छेको चाहिँ पेसालाई चाहिँ ह्याम्पर गरिरहेछ, त्यो कुराहरू पनि त्यसमा छ। र रोबोटलाई चाहिँ कसरी विनाशकारी पनि बनाउन सकिन्छ है, यसले विनाश गर्यो भनेदेखि कस्तो अवस्था आउँछ भन्ने कुरो त्यो चाहिँ एकदमै राम्रो, साँच्चै राम्रो छ। किनभने मैले त हेर्न चाहिँ धेरै अगाडि हेरेको थिएँ र मलाई झल्यास्स सम्झना भयो र फेरि म दोहोऱ्याएर त्यो पनि हेर्छु, हजुरहरूलाई पनि हेर्न अनुरोध गर्छु म। त्यो I robot भन्ने चलचित्र हो, त्यो चलचित्रमा धेरै कुरा एकदमै राम्रो कुराहरू छ। र यहाँ प्रतिज्ञा म्याडमले हार्दिक आभार सर भनेर भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ। 20 मिनट अगाडि लघुकथा सकिएको छ, अब कमेन्ट चाहिँ मनिष सरले पढिदिनु होला भनेर चाहिँ हुन्छ। म यहाँ हजुरहरूको कमेन्ट यो फुर्सदको बेलामा पढ्छु। हाम्रो हिमा कुमारी पनि लघुकथा विज्ञ भइसकिन्। उहाँ हाम्रो प्रतिज्ञा म्यामको वास्तविक नाम हिमा कुमारी, उहाँ पनि विज्ञ भइसक्यो हो पहिला, किनभने योभन्दा अगाडि पनि उहाँको एउटा लघुकथा मैले परिचर्चा गरेको थिएँ, त्यसमा त्यो हेरिकन अहिलेको स्तर भनेको उहाँ निकै अगाडि बढ्नुभएको छ, निकै राम्रो लघुकथा लेख्नुभएको छ। त्यस्तै गरेर मनोहर सरले रोबोट प्रतिज्ञा म्यामको लघुकथा राखिदिनु भएको छ। कमेन्ट पढ्न पाइरहेको छैन भन्दै नपढ्नुहोस् अनि समय छिटो सकिन्छ भनेर यहाँ अलिकति हामीलाई सुझाव भन्दा पनि के भन्छ त्यो मलाई ठ्याक्कै भन्न आएन। ल ठिकै छ, उहाँको कमेन्ट पढेँ मैले। लास्टै विद्वान हुनुहुन्छ कि क्या मनिष सर, कताबाट कता प्रसङ्ग ल्याएर जोड्नुहुन्छ, मैले यसको जवाब हजुरलाई अघि नै दिइसकेँ होइन।
त्यस्तै गरेर मनोहर सरले रोबोट दोस्रो लघुकथा यहाँ राख्नुभएको छ। र त्यसको साथसाथै मनोहर सरकै कमेन्ट छ, लघुकथा सङ्ग्रह अर्धशताब्दीले उत्कृष्ट कृति वर्ष पुरस्कार एवं सङ्गम साहित्य सम्मान प्राप्त गरेकोमा सर्जक मनिष कुमार शर्मा समितिलाई हार्दिक बधाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद सर। म पनि एकदमै चकित भएको छु, यो जस लघुकथा क्षेत्रमा लघुकथा कृतिले पनि कृति पनि पुरस्कृत हुन्छ भन्ने चाहिँ जुन हुन्छ र भन्ने एउटा सोच थियो, तर